Find the domain and range of the function. यो हामीलाई दिएको जुन फंक्सन छ हामी यहाँ देख्न सक्छौँ, फ्र्याक्सन फर्ममा पनि छ र स्क्वायर रुट फर्ममा पनि छ। Fraction as well as square root फर्ममा छ। यसो भएकाले यो डिनोमिनेटर जिरो हुन सक्दैन र यो स्क्वायर रुटभित्र भएको क्वान्टिटी नेगेटिभ पनि हुन सक्दैन। त्यसकारण हामीले लेख्न सक्छौँ यो स्क्वायर रुटभित्र भएको quantity x square minus x minus 2 चाहिँ जिरो भन्दा ठुलो हुनु पर्छ। X square minus x minus 2 जहिले पनि ग्रेटर देन जिरो हुने भयो फ्र्याक्सन र स्क्वायर रुट फर्ममा आएकोले। अब यो इनइक्वालिटीलाई सल्भ गर्नलाई यो लेफ्ट ह्यान्ड साइडलाई फ्याक्टराइज गरौँ। X square minus x minus 2 लाई फ्याक्टराइज गर्दा 2 का फ्याक्टरहरू 2 र 1 मा 2 र 1 घटाउँदा 1 आउने भएकोले यो माइनस एक्स को ठाउँमा माइनस 2x plus x लेख्न सकिन्छ। X square minus 2x plus x minus 2 भयो। अब सुरुका दुईटा टर्मबाट एक्स कमन लिँदा x into x minus 2 हुन्छ भने अन्तिमका दुईटा टर्मबाट 1 कमन लिँदा प्लस 1 कमन लिँदा 1 इन्टु x minus 2 हुने भयो। फेरि x minus 2 common लिँदा x minus 2 into x plus 1 हुने भयो। यसरी यो लेफ्ट ह्यान्ड साइडको एक्सप्रेसन चाहिँ फ्याक्टरहरू x minus 2 र x plus 1 को प्रोडक्ट हुने रहेछ। X minus 2 into x plus 1। अब यो प्रोडक्ट चाहिँ ग्रेटर देन 0 हुने हामीले सोलुसन निकाल्नु छ। डोमेन भनेको यक्सहरूको सेट हो। अब त्यो यक्सहरूको भ्यालु निकाल्नलाई अब यो इनइक्वालिटीलाई सल्भ गर्नलाई पहिले यो फ्याक्टर यो left hand side is equal to 0 set गर्दा आउने यक्सका भ्यालुहरू जसलाई हामी बोर्डर पोइन्ट भन्छौँ, बोर्डर पोइन्टहरू निकालौँ। अब border point x minus 2 equals to 0 राख्दा आउने x equals to 2 हो र यो x plus 1 equals to 0 राख्दा आउने x is equal to 1 चाहिँ माइनस 1 चाहिँ बोर्डर पोइन्ट हो। एउटा बोर्डर पोइन्ट हो x equals to minus 1 भने अर्को बोर्डर पोइन्ट हो x equals to 2। अब यी दुईटा पोइन्टले रियल लाइनलाई डिभाइड गरेर हेरौँ। यो रियल लाइन हो, minus infinity to plus infinity extend भएको रियल लाइन मानौँ। अब यो एउटा बोर्डर पोइन्ट छ माइनस 1 भने अर्को बोर्डर पोइन्ट छ 2। अब यहाँ इनइक्वालिटी चाहिँ ग्रेटर देन मात्रै छ, इक्वालिटी साइन चाहिँ यहाँ छैन, त्यसकारण यी बोर्डर पोइन्टहरू यो इनइक्वालिटीको सोलुसनभित्र पर्दैनन्। त्यसकारण हामीले यहाँ एक्सक्लुडेड पोइन्ट लिनु पर्छ, इन्क्लुडेड पोइन्ट होइन। यो माइनस 1 पनि एक्सक्लुडेड पोइन्ट भयो, सोलुसनबाट झिकिनुपर्छ अनि यो 2 पनि झिकिने रहेछ। अब यो minus infinity to plus infinity, यसरी यो बोर्डर पोइन्टले यो रियल लाइनलाई तीनवटा इन्टरभलहरूमा डिभाइड गर्यो, पहिलो, दोस्रो, तेस्रो। अब यी तीनवटा इन्टरभल मध्ये कुन इन्टरभल अथवा इन्टरभलहरूमा यो इनइक्वालिटीको सोलुसन पर्दछ त्यही इन्टरभलहरू नै अथवा इन्टरभल नै यो फंक्सनको डोमेन हुन्छ। अब कुन इन्टरभल पर्छ भनेर हेर्नको लागि यो सुरुको इन्टरभल माइनस इन्फिनिटी टु माइनस 1 को कुनै एउटा पोइन्ट चाहिँ चेक पोइन्टको रूपमा लियौँ। चेक पोइन्टको रूपमा x अब माइनस 1 भन्दा लेफ्टपट्टि पर्ने कुनै एउटा पोइन्ट लिँदा सजिलैको लागि x is equal to minus 2 लियौँ। अब यो x को भ्यालु माइनस 2 यो लेफ्ट ह्यान्ड साइड, यो प्रोडक्टको लेफ्ट ह्यान्ड साइडमा राख्दाखेरि minus 2 minus 2 into minus 2 plus 1 देखिने भयो। यो चेक पोइन्ट लेफ्ट ह्यान्डमा राख्दा minus 2 minus 2 into minus 2 plus 1 हुने भयो। अब यसबाट यसलाई सिम्प्लिफाई गर्दा माइनस 4 इन्टु माइनस 1 हुने भयो, जसको प्रोडक्ट त माइनस माइनस प्लस 4 हुने भयो। यसको अर्थ यो इन्टरभलको कुनै एउटा पोइन्ट लिँदा हामीले साइन भेट्यौँ पोजिटिभ, त्यसकारण यो इन्टरभलमा यो प्रोडक्ट चाहिँ पोजिटिभ हुने रहेछ। अब यो इन्टरभलमा पोजिटिभ भएपछि त्यसको इमिडिएट अर्को इन्टरभलमा चाहिँ नेगेटिभ हुन्छ। फेरि यो इन्टरभलमा नेगेटिभ भएपछि त्यसको इमिडिएट अर्को इन्टरभलमा पोजिटिभ साइन हुन्छ। अर्थात् यो प्रोडक्टको भ्यालु यहाँ पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ। अब हामीले डोमेनको लागि ग्रेटर देन 0 लिनु पर्छ। यसको अर्थ हो हामीले पोजिटिभ साइन भएको इन्टरभल लिनु पर्यो। यसैले डोमेन अफ the function चाहिँ हो यो interval minus infinity to minus 1। अब 1 नपर्ने भएकोले यहाँ ओपन इन पोइन्ट लियौँ अनि युनियन फेरि यो इन्टरभलमा पनि पोजिटिभ छ, त्यसमा 2 टु इन्फिनिटी हुने भयो।
अब यो पोइन्ट 2 पनि नपर्ने भएकोले हामीले यहाँ 2 चाहिँ ओपन इन पोइन्ट लियौँ। यसरी यो दिएका फंक्सनहरूमा x का भ्यालुहरूको सेट चाहिँ यो हुने रहेछ जुन डोमेन अफ the function हो। अब रेन्ज अफ the function निकाल्नलाई हामीले y का भ्यालुहरू हेर्नुपर्छ। अब यसको लागि यो क्यालकुलेसनको लागि यसलाई हटाइदिउँ, यो खाली ठाउँ पार्नलाई। अब यहाँ दिएको फंक्सन सुरुदेखि नै स्क्वायर रुटवाला फंक्सन छ। अब यसलाई x is equal to function of y भन्ने इक्वेसनमा कन्भर्ट गर्नलाई दुवैतिर स्क्वायर गरौँ। अब स्क्वायर गर्दा दुवैतिर स्क्वायर गर्ने, स्क्वायर गर्नुभन्दा अगाडि अब यसलाई यी टर्महरूलाई क्रस मल्टिप्लाई गरौँ। y यता राइट ह्यान्ड साइडमा ल्याउँदा 1 बाई y हुन्छ भने यो रुटवाला एक्सप्रेसन लेफ्ट ह्यान्ड साइडमा लाँदा root x square minus x minus 2 बराबर 1 बाई y हुन्छ र त्यसको चाहिँ स्क्वायरिङ गर्ने। यो स्क्वायर रुटवाला एक्सप्रेसन लेफ्ट ह्यान्ड साइडमा लगेर स्क्वायर गर्दा रुट हटेर लेख्ने भयो x square minus x minus 2 भने अब यो y यता ल्याउँदा 1 बाई y हुन्छ, स्क्वायर गर्दा 1 बाई y square हुने भयो राइट ह्यान्ड साइडमा। अब यो 1 बाई y स्क्वायरलाई पनि लेफ्ट ह्यान्ड साइडमै लेखौँ, x square minus x minus 2 minus 1 by y square is equal to 0। अब यसरी हामीले एउटा क्वाड्रेटिक इक्वेसन पायौँ। अब यो क्वाड्रेटिक इक्वेसनको रुट चाहिँ यदि रियल भयो भने यो फंक्सनको रेन्ज पनि रियल आउँछ। अब रियल रेन्जको लागि यसको डिस्क्रिमिनेन्ट चाहिँ पोजिटिभ हुनु पर्यो। यो क्वाड्रेटिक इक्वेसनका रुट रियल हुनु पर्यो। रियल रुट हुनको लागि यसको डिस्क्रिमिनेन्ट चाहिँ पोजिटिभ हुन्छ। अब यो क्वाड्रेटिक इक्वेसनमा कोफिसिएन्ट अफ एक्स स्क्वायर जसलाई हामी ए भन्छौँ, ए को भ्यालु 1 छ, कोफिसिएन्ट अफ एक्स जसलाई बी भन्छौँ, यहाँ बी को भ्यालु -1 छ र कोफिसिएन्ट अफ सी भनेको एब्सोल्युट टर्म अर्थात् कन्स्ट्यान्ट टर्म चाहिँ -2 minus 1 by y square छ, अथवा minus times 2 plus 1 by y square भन्दा पनि हुन्छ, अथवा -2 minus 1 by y square. अब यो क्वाड्रेटिक इक्वेसन, कुनै पनि क्वाड्रेटिक इक्वेसनको डिस्क्रिमिनेन्टलाई बी स्क्वायर माइनस 4 एसीले दिइन्छ। अब त्यो डिस्क्रिमिनेन्ट चाहिँ greater than or equal to 0 भयो भने क्वाड्रेटिक इक्वेसनको रुट रियल हुन्छ। अब यहाँ रुट रियल भयो भने मात्रै रेन्ज पनि रियल आउँछ। अब भ्यालु राख्दै जाउँ। बी भनेको -1 हो, -1लाई स्क्वायर गर्दा +1 हुन्छ। अब -4 इन्टु ए ले -4 नै भयो, अनि यो सीसँग मल्टिप्लाई गर्दा पहिले यो माइनस कमन लियौँ, माइनस कमन लिँदा यो -4 र माइनसले +4 हुने भयो, 4 इन्टु 1 4। अब सी माइनस कमन लिइसकेपछि सीमा बाँकी रह्यो 2 plus 1 by y square. अब यो quantity greater than or equal to 0 भयो भने यसको रुट रियल हुन्छ र रेन्ज पनि रियल आउँछ। तर अब हामी यहाँ के देख्छौँ, 1 पोजिटिभ छ, 2 पनि पोजिटिभ छ। अब यो पनि पोजिटिभै टर्म हो, स्क्वायर भएपछि नेगेटिभ नम्बर हुँदैन। अब कुनै पनि नेगेटिभ नम्बर नभएपछि अब यो पोजिटिभ नम्बर हुने भयो, ग्रेटर देन 0 हुने भयो। तर यो y चाहिँ डिनोमिनेटरमा भएकोले गर्दा y को भ्यालु 0 लिन चाहिँ पाइँदैन, अरू जुनसुकै लिन पनि सकिन्छ। अब यो y लाई स्क्वायर गर्दा जहिले पनि पोजिटिभै नम्बर आउने हुन्छ, त्यसकारण यहाँ जुनसुकै y को भ्यालुले यो एक्सप्रेसन पोजिटिभ हुने भयो अथवा डिस्क्रिमिनेन्ट पोजिटिभ हुने भयो अथवा रुट रियल हुने भयो अथवा रेन्ज चाहिँ रियल हुने भयो। अब यहाँ एउटा रेस्ट्रिक्सन चाहिँ 0 हुँदैन, अरू जुनसुकै नम्बरहरू हुन्छ। यहाँ y को भ्यालु चाहिँ, y को सोलुसन चाहिँ minus infinity to plus infinity जुनसुकै हुन्छ, एउटा 0 चाहिँ हुँदैन। अब यो चाहिँ यो इनइक्वालिटीबाट आउने सोलुसन y को सोलुसन हो। अब y को सोलुसन सेट नै रेन्ज हुन्छ। तर अब हामीले यहाँ अर्को कुरो यहाँ के ख्याल गर्नुपर्छ भन्दा यो दिएको फंक्सन नै स्क्वायर रुट फंक्सन भयो। स्क्वायर रुट फंक्सन हुँदा y को भ्यालु नेगेटिभ हुँदैन, y को भ्यालु जहिले पनि greater than 0 or equal to 0 हुन्छ। तर अब यहाँ 0 नहुने भन्ने कुरो यो सोलुसनबाट आएकोले गर्दा यो चाहिँ जहिले पनि ग्रेटर देन मात्रै 0 हुने भयो, अर्थात् y को भ्यालु चाहिँ 0 हुने भयो। अब y solution -2 plus infinity भए पनि रेन्जमा चाहिँ 0बाट मात्रै स्टार्ट गर्छ र 0 पनि पर्दैन। 0 यहाँ नपरेकोले, सोलुसनमै y 0 नभएकोले रेन्जमा पनि 0 हुँदैन। त्यसकारण अब रेन्ज अफ the function चाहिँ भयो 0 देखि राइट ह्यान्ड साइड भनेपछि इन्फिनिटीसम्म, 0 टु इन्फिनिटी। यसरी हामीले दिएको फंक्सनको डोमेन र रेन्ज यसरी पत्ता लगायौँ।